नमस्कार अनि तपाईहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज म तपाईहरूलाई विश्वको सबैभन्दा पुरानो सङ्ग्रहालय आस्मोलियन सङ्ग्रहालय लिएर जाँदैछु। युकेको अक्सफोर्डमा रहेको यो सङ्ग्रहालय 1683मा बनेको हो। यहाँ प्रवेश निशुल्क छ। यदि चाहे तपाईँ कलाप्रेमी हुनुहोस्, चाहे इतिहास प्रेमी अथवा संसारको बारेमा जिज्ञासु, तपाईहरू सम्पूर्णको लागि यो सङ्ग्रहालयमा केही नयाँ नयाँ फरक देख्न पाउनुहुनेछ। त्यसैले अब केही बेर पनि नगरी हामी अगाडि बढौँ र हामीलाई पर्खिरहेका चमत्कारहरू पत्ता लगाऔँ। यहाँबाट भित्र पस्ने बित्तिकै तपाईले सिधा अगाडि रिसेप्सन देख्न सक्नुहुन्छ। रिसेप्सनमा गएर त्यहाँको गाइड बुक लिन सक्नुहुन्छ र यदि डोनेसन गर्न मन लागे 2 पाउन्ड डोनेसन गाइड बुक लिए बापत डोनेट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँ गाइड बुकको अगाडि डोनेसन 2 पाउन्ड लेखेको पनि देख्न सक्नुहुन्छ। त्यहाँबाट देब्रेतर्फ गएपछि चमत्कारहरू सुरु हुँदै जान्छ। सुरुमा तपाईले रोम इटालीको पुरानो रोमको कला र वास्तुकलाले घेरिएको ग्यालरी पुग्दछौँ। यो मूर्तिहरू ग्रिक मूलको रोमन प्रतिलिपि हो भनेर विश्वास गरिन्छ। यो मूर्तिहरूले आदर्श मानव स्वरूपलाई प्रतिनिधि गर्दछ, जुन अवधारणा ग्रिक र रोमन दुवै संस्कृतिमा गहिरो जडा गाडिएको छ। यस्ता रोमन मूर्तिहरूको लुगाको तह, कपालको बनावट र अनुहारहरू नजिकैबाट अवलोकन गर्न सक्नुहुन्छ। यसले के देखाउँछ भने रोमन मूर्तिकारहरूले मानव आकृतिको जटिलता कैद गर्नमा भने माहिर देखिन्छन्। यो मूर्तिहरूले रोम समाजको दार्शनिक, राजनीतिक र देवतालाई चित्रण गर्न खोजेको छ। यस कलात्मकले तिनीहरूको इतिहास मात्र होइन, आफ्नो मूल्य, मान्यता र विश्वास साथसाथै आदर्श समेत दर्शाउने गर्दछ। यो अवलोकन गरेपछि देब्रेपट्टिको रुमतर्फ जाँदैछौँ, जहाँ हामी तपाईहरूलाई प्राचीन इजिप्ट र सुडान लग्दैछौँ। यो ठाउँमा भने 3000 वर्षभन्दा बढी फैलिएको इजिप्टको इतिहासले घेरिएका छौँ। शक्तिशाली फरोहरूदेखि नम्र शिल्पकारहरूसम्म यस कोठाको वास्तुहरूले संसारको सबैभन्दा उन्नत र स्थायी सभ्यताहरूमध्येको एक्लो कथाहरू बताउँछन्। इजिप्टको इतिहासलाई यो ठाउँले जीवन्त बनाउँदछ। चिहान र मन्दिरहरू बाहेक पुरातन इजिप्टको दैनिक जीवन पनि सुन्दरता र अनुष्ठानले भरिएको थियो। यो राम्रा शिल्प गरिएको गहनाका टुक्राहरू र तबिजहरू सुरक्षा र भाग्यको लागि लगाइएको थियो।
आस्मोलियन म्युजियमको सबैभन्दा प्रतिष्ठित प्रदर्शनहरूमध्ये एक मम्मीहरूको सङ्ग्रह हो। पुरातन इजिप्टवासीहरूले जीवन यात्राको लागि शरीरको संरक्षण जरुर भएको विश्वास गर्थे। यी मम्मीहरू होसियारपूर्वक बेरेको र सुशोभित सर्कोफेगीमा राखिएको हुन्छ। कुनै समय हजारौं वर्षअघि बाँचेका मानिसहरूको अवशेषहरू हो। यस सर्कोफेगीमा विस्तृत डिजाइनहरू हेर्न सक्नुहुन्छ। जीवन्त रङहरू र चित्रलिपिहरूको सजावट देख्न सक्नुहुन्छ। यस्तो चित्रहरूले सुरक्षा प्रदान फेर्ने र मृतकको मृत्युपछिको जीवनमा सुरक्षित मार्ग सुनिश्चित गर्छ भन्ने विश्वास गरिन्छ। यहाँको प्रत्येक प्रतीकले एउटा एउटा कथाहरू, देवताहरूलाई प्रार्थनादेखि पुरानो संसारको कथाहरू बताइरहेको छ।
ग्यालरीको यो भागमा हामी इजिप्टको सबैभन्दा गतिशील अवधिको एक समयमा अन्वेषण गर्दछौँ, जुन समय इजिप्ट साम्राज्य भएको थियो। यस युगले रमसेस 3 र थुटमोस 3 जस्ता शक्तिशाली फरोहरूको उदय देख्यो, जसले पुरातन संसारमा इजिप्टको पहुँच विस्तार गर्यो। यहाँ हामी इजिप्टको कलाकृतिहरू देख्न सक्छौँ। यहाँको मूर्तिहरू र शिलालेखहरूले विजयी अभियानहरू र विजयी भूमिकाहरूको कथाहरूसहित इजिप्टको सैन्य शक्तिको कुरा गर्दछन्। त्यहाँबाट हामी देब्रेतर्फ लागेपछि प्राचीन ग्रिस र साइप्रसको अवस्था देख्न सक्छौँ।
हामी अब युरोपेली प्राचीन ऐतिहासिक संसारमा प्रवेश गर्दछौँ। यस ग्यालरीले हामीलाई हजारौँ वर्ष पछाडि लैजान्छ। ढुङ्गे युगदेखि काँस्य र फलामको युगसम्म पुरितान युरोपेलीहरूले कसरी वातावरण अनुकूल गरे भन्ने कुराको पुरा कथा देखाउँदछ। त्यहाँबाट दोस्रो तला सिँढीबाट गएपछि सुरुमै हामी भारतको पुरानो 600 एडी देखिको इतिहासतर्फ पुग्दछौँ। यो युग भने सांस्कृतिक, कलात्मक र धार्मिक रूपान्तरणको युग थियो, किनकि यही युगमा शक्तिशाली राजवंशहरूको उदय र पतन भएको थियो। यस अवधिको सबैभन्दा उल्लेखनीय विशेषताहरूमध्ये एक धार्मिक कलाको विकास थियो, जहाँ हिन्दू, बौद्ध र पछि जैन धर्म हो। यहाँका ढुङ्गाका मूर्तिहरूले प्रारम्भिक भारतीय मूर्तिकारहरूको कलात्मक कौशलताको उदाहरण दिन्छ।
यो सकिएपछि हामी चाइनिज इतिहास अवलोकन गर्दा तेस्रो तलातर्फ अगाडि बढ्यौँ। यहाँ भने चाइनिज पुरातान्त्रिक सभ्यता देख्न सकिन्छ। यस खण्डमा हामी विश्वव्यापी अन्तर्क्रियाको सबैभन्दा मनमोहक कथामध्ये युरोपेली कला संस्कृति र व्यापारमा एसिया पोर्सेलिनको प्रभावको कथा प्रष्ट देख्न सक्छौँ। चिनिया पोर्सेलिन विशेष गरी मिङ र किङ राजवंशबाट युरोपमा विलासिताको पर्याय बन्न पुगेको थियो। यी टुक्राहरू तिनीहरूको नाजुक सौन्दर्य, पारदर्शी ग्लेज र जटिल हातले चित्रित डिजाइनहरूको लागि मूल्यवान थियो। त्यसपछि तपाईहरूले इङ्ल्यान्डको 400 देखि 1600 एडीको ग्यालरी देख्न सक्नुहुन्छ। यो अवधि एङ्ग्लो-सेक्सन युगको साथ सुरु हुन्छ। जटिल गहना र हतियारहरूद्वारा चिनिने यो समयको स्थिति र कलात्मकतालाई यो समयले प्रतिबिम्बित गर्दछ। त्यति मात्र नभई यसले क्रिस्चियन धर्म फैलिएसँगै प्रकाशित पाण्डुलिपिहरू र धार्मिक कलाकृतिहरूले मध्ययुगीन कालको आध्यात्मिक भक्तिलाई चित्रण गर्दछ। चाइनाको 800 एडीको ग्यालरीतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँ भने आस्मुलियम म्युजियमको सिँढीको सुन्दर दृश्य पनि देख्न सकिन्छ।
त्यसपछि हामी ग्यालरीतर्फ अगाडि बढ्यौँ। यो 800 एडीको युग भनेको सांस्कृतिक र कलात्मक फस्टाउने उल्लेखनीय युगको रूपमा चाइनिजहरूले लिने गर्दछन्। यो अवधिमा ताङ, गीत र युआन राजवंशहरू फैलिएको साथै कला, प्रविधि र व्यापारमा महत्त्वपूर्ण प्रगतिहरू भएको युगको रूपमा पनि परिचित छ। त्यसपछि हामी जापानको पुरातात्विक कथाहरू हेर्न अगाडि बढ्छौँ। यस सङ्ग्रहले जापानको कलात्मक सम्पदालाई परिभाषित गर्ने अविश्वसनीय शिल्पकौशल र सौन्दर्य मूल्यहरूलाई प्रदर्शन गर्दछ। यी प्रारम्भिक सेरामिकहरूले व्यवहारिक उद्देश्यहरू मात्र नभई त्यस समयको आध्यात्मिक विश्वासहरू पनि प्रतिबिम्बित गरेको छ। मध्ययुग अवधिमा सर्दै हामी समुराई संस्कृतिको कलात्मक देख्दछौँ। यो सुन्दर ढङ्गले बनाइएको कवचले जापानी योद्धा र सांस्कृतिक प्रतीक दुवैको रूपमा समुराईको महत्त्वको उदाहरण दिन्छ। जापानी कलामा कपडाले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्तो जटिल ढाँचा र जीवन्त रङहरूले जापानी कपडाको गहिरो सांस्कृतिक महत्त्व झल्काउँदछ। प्रारम्भिक इटालियन आर्ट ग्यालरीमा स्वागत छ, जहाँ हामी मध्ययुगदेखि प्रारम्भिक पुनर्जागरणसम्म इटालियन कलाको परिवर्तनकारी अवधि प्रष्ट पार्दछ। यो सङ्ग्रहालयले पश्चिमी कलाका केही उत्कृष्ट कृतिहरूको लागि जग बसाल्ने अभिनव भावना र कलात्मक उपलब्धिहरू देखाउँदछ।
यस स्थानमा हामी कला इतिहासको सबैभन्दा उल्लेखनीय अवधिहरूमध्ये एक अन्वेषण गर्छौँ। शास्त्रीय आदर्शहरू, मानवतावाद र नवीन प्रविधिहरूको पुनरुत्थानद्वारा विशेष थियो। 14औं शताब्दीदेखि 16औं शताब्दीसम्म फैलिएको यो युगले पश्चिमेली कलामा सबैभन्दा प्रसिद्ध कलाकार र उत्कृष्ट कृतिहरू उत्पादन गरेको थियो। हामीले यस ठाउँमा Sandro Botticelli, Leonardo da Vinci, Raphael and Titian जस्ता विश्व प्रसिद्ध चित्रकारहरूको चित्र भने यहाँ देख्न पाइन्छ। युरोपेली गोल्डस्मिथ वर्क ग्यालरीमा हामी मध्ययुगीन अवधिदेखि 18औं शताब्दीसम्म सुनकारहरूको उत्कृष्ट कलात्मक र शिल्पकौशल देख्न सक्छौँ। यस सङ्ग्रहालयले धार्मिक समारोहहरूको ऐश्वर्य झल्काउने सुन्दर गहनाहरू र अभिजित बीचमा सजावटी वस्तुहरू प्रदर्शन गरिएको छ। त्यसपछि हामी सिँढीको बाटो हुँदै 3 तलाबाट अन्डरग्राउन्ड यानि कि -1 मा पुग्यौँ, जहाँ तपाईहरूले टोयलेटको फेसिलिटी पनि पाउनुहुनेछ। साथै यो तलामा यहाँको क्याफे र आस्मोलियन सङ्ग्रहालयको गिफ्ट सप पनि पाउनुहुनेछ। यस गिफ्ट सपमा ऐतिहासिक डिजाइनहरूद्वारा प्रेरित आश्चर्यजनक गहनाहरू पनि देख्न सक्नुहुन्छ। त्यति मात्र नभई यहाँ विभिन्न सङ्ग्रहालयसँग सम्बन्धित गिफ्टहरू पनि पाउन सक्नुहुन्छ। ऐतिहासिक कथाहरूको पुस्तकदेखि विभिन्न पुरातात्विक सामानहरू यहाँ पाउन सक्नुहुन्छ।
त्यसको साइडमा तपाईले क्याफे देख्न सक्नुहुन्छ, जहाँ तपाई सङ्ग्रहालयको भ्रमणको क्रममा आराम र आफूलाई रिचार्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईलाई ताजा तयार भोजनहरू पाउन सक्नुहुन्छ। त्यसपछि हामी आजको भिडियोको दोस्रो अन्तिम स्थानतर्फ जाँदैछौँ र यो हो the world of money. यस सङ्ग्रहालयमा सिक्का, ब्याङ्कका नोटहरू र व्यापारका टोकनहरूको विस्तृत श्रृङ्खलाबद्ध रूपमा प्रदर्शन गरिएको छ। यी सिक्काहरूले व्यापार र सांस्कृतिक मूल्यहरूको प्रसारमा मुद्राको महत्त्वलाई चित्रण गर्दछ। जब हामी युगहरू पार गर्दै जान्छौँ, हामीले सुनको फ्लोरिन र चाँदीको पेन्नीहरू सहित मध्यकालीन पैसाको सामना गर्छौँ, जसले वाणिज्यको वृद्धि र शक्तिशाली राज्यहरूको उदयलाई प्रतिबिम्बित गर्दछ। र यदि तपाईहरू पुराना सिक्का अथवा नोटहरू हातले छुन चाहनुहुन्छ भने यहाँ प्रत्येक शनिबार 11:30 बजेदेखि 3:30 बजेसम्म आउन सक्नुहुन्छ। र अन्त्यमा यहाँको रिडिङ एन्ड राइटिङ सेक्सन छ, जहाँ चाहिँ तपाईहरूले यहाँको जापानिज कलाहरू र विभिन्न लिपिहरू देख्न सक्नुहुन्छ। र यो सबै भ्रमण गरिसकेपछि ग्राउन्ड फ्लोरतर्फ हामी अगाडि बढ्यौँ। आस्मोलियन सङ्ग्रहालय मार्फत यो यात्रामा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। हामी आश गर्छौँ कि हाम्रो उल्लेखनीय सङ्ग्रहहरूमा यी अन्तर्दृष्टिहरूले कला र इतिहासको लागि तपाईँको जिज्ञासा र प्रशंसा जगाएको छ। प्रत्येक कलाकृतिले खोजको लागि पर्खिरहेको छ। हामी तपाईँलाई यी आश्चर्य कुराहरू देखाउन र हाम्रो संसारलाई आकार दिने रचनात्मक र सांस्कृतिक अनुभव गर्न व्यक्तिगत रूपमा हामीलाई भेट्न आमन्त्रित गर्दछौँ।